नमस्कार साथीहरू, नेपाली रमाइलो कथामा स्वागत छ। तपाईहरू मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। मेरो नाम मानबहादुर हो। म अहिले 55 वर्षको भइसकेको छु। मेरो बिहे 20 वर्षको उमेरमा भएको हो। मेरो श्रीमतीको नाम बुधनी देवी हो। उनी 53 वर्षकी छिन्। मेरो दुई सन्तान छन्। पहिलो छोरा र दोस्रो छोरी छन्। मेरो पहिलो सन्तान 2 वर्ष नपुग्दै छोरा जन्मेको थियो र दोस्रो सन्तान 3 वर्षपछि छोरी जन्मेको थिइन्। छोराको नाम रोहन हो। छोरीको नाम दिपा हो। छोरा अहिले 32 वर्षको भइसकेको छ। उसको बिहे भएको 6 वर्ष पुग्यो। बिहे भएको 1 वर्ष नपुग्दै विदेश गयो। मेरो छोरा विदेश गएको बेलाको कुरा हो। त्यति बेला विदेश गएको 2.5 वर्ष पुग्न थाल्यो। मेरो बुहारीको नाम रिया हो। उनी 30 वर्षकी छिन्। मेरो छोरो भन्दा उनी 2 वर्षकी कान्छी हुन्। उनी हट र सुन्दर छिन्। उनको फिगर, 32 को कम्मर, 36 को छाती, यो देखेर मेरो मन पनि लोभिन्छ। अझ उनको लोभ लाग्दो जवानी। म त उनलाई नै कहिलेकाहीँ हेरौँ हेरौँ जस्तो लाग्छ। मेरो छोराको अहिलेसम्म सन्तान भएको छैन, किनकि उनी 1 वर्ष नपुग्दै विदेशतिर लागेका थिए। एक दिन बुहारीको माइतबाट फोन आयो। उनको बुवा बिरामी हुनुहुन्थ्यो अनि मेरी बुहारी माइत जानको लागि तयार भइन्। उनको माइत पुग्न 2 घण्टा लाग्थ्यो। म बुहारीलाई पुर्याउन जान थाले। उनको माइत जाँदा जंगलको बाटो पर्थ्यो। एक्लै हिँड्न अलि डर पनि लाग्थ्यो। त्यही भएर म बुहारीलाई माइत पुर्याउन जान थाले। म बुहारीलाई साइकलमा बसालेर उनको माइत पुर्याउन जाँदै थिएँ। हामी दुईजना मात्र थियौँ। जंगलको बाटो सुनसान थियो। मैले भने, बुहारी, यति धेरै दिन भइसक्यो तिम्रो बिहे भएको। छोरा पनि विदेश गएको लगभग 2.5 वर्ष पुग्न थाल्यो। छोरा कहिले आउने हो, अहिलेसम्म अत्तो पत्तो छैन। तिम्रो कलकलाउँदो जवानी पनि खेर गइरहेको छ। के तिमीलाई छोराको माया लाग्दैन? म धेरै दिनदेखि तिमीलाई देखिरहेको छु। तिम्रो मन पनि उदास हुन्छ। एक दिन म छोरालाई घर बोलाउँदै थिएँ, तर छोराले भन्नुभयो, म अहिले आउन सक्दिन भन्दै थियौ। के तिमीलाई त्यो सब गर्न मन लाग्दैन? बुहारीले पनि नलजाई भनिन्, ससुरा, के गर्नु, बिहे भएको छ। बिहे भएपछि जुन श्रीमानसँग पाउने सुख पाएको छैन। तपाईको छोरा विदेश जानुभयो, एक्लै सुत्नुपर्छ। तर म बुहारीलाई नराम्रो नजरले हेर्न चाहँदैन थिएँ। बुहारी पनि मतिर आकर्षित हुँदै गइरहेकी थिइन्। यो कुरा मलाई राम्ररी थाहा भइसकेको थियो। हामी ससुरा बुहारी कुरा गर्दै जंगलको बाटो गइरहेका थियौँ। केही बेरपछि साइकल चलाउँदा चलाउँदै मलाई थकाइ लाग्यो। मैले भने, बुहारी, थकाइ लागेको छ, एकछिन आराम गरौँ। हामी ससुरा बुहारी रुखको फेदमा बसेर आराम गर्न थाले। हामी 10 मिनेटसम्म विश्राम गरेपछि फेरि साइकल चढेर जान थाल्यौँ। जंगलको बाटो र टाढा भएको हुनाले त्यसमा म बुढो मान्छे, बुहारीलाई साइकलमा बोकेर जाँदा थकान लाग्ने नै भयो। बुहारीको तौल 58 किलोको थियो। मलाई थकाइ लागेको देखेर बुहारीले भनिन्, ससुराबा, तपाई साइकलमा बस्नुस्, म साइकल चलाउँछु। यसरी ससुरा बुहारी जंगलमा 3 पटकसम्म विश्राम गरेपछि हामी बल्ल तल्ल गाउँमा पुगे। केही बेरपछि हामी बुहारीको माइत पुग्यौँ। एक रात बसेर म बुहारीलाई छोडेर म घर फर्किएँ। बुहारी आफ्नो माइत 5 रात बसिन्। फेरि म बुहारीलाई लिन उनको माइत गएँ। साँझ भइसकेको थियो। हामी ससुरा बुहारी उनको माइतदेखि साँझको 4 बजेतिर निस्कियौँ। फेरि हामी ससुरा बुहारी पालै पालो साइकल चलाउँदै घरतिर लाग्यौँ। हामी बाटोमा कुरा गर्दै आइरहेका थिए। मैले भने, बुहारी, तिमी चिन्ता नगर, म छु। म तिमीलाई आफ्नो छोरी मानेको छु। म छोरालाई सम्झाउने छु। हामी केही बेरपछि घर पुग्यौँ। अर्को दिन बिहान म छोरालाई फोन गरेर भने, छोरा, घर आऊ, विदेशमा के छ, यहाँ बुहारी एक्लै छिन्। उनको जिन्दगी बर्बाद नगर। म आफ्नो छोरालाई सम्झाइ बुझाइ गरे। केही दिनपछि छोरा आयो। अब बुहारी पनि घरमा खुसी छिन्। छोरा घरको काम सम्हाल्न थाल्यो। छोरा बुहारी घरको काम सम्हालेर मलाई पनि केही सुख भएको छ। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुस्, मस्त रहनुस्। जय नेपाल।